नमस्कार साथीहरू, मायावी, लाज शरणम् र फेरि रेशम फिलिली चलचित्रले आज बक्स अफिसमा 12औं दिन पार गर्दैछन्। यसै गरी अस्ति शुक्रबारबाट रिलिज भएको होस्टेल 3 चलचित्रले भने आज तेस्रो दिन पार गर्दैछ। त्यसैले साथीहरू, यी सबै चलचित्रको बारेमा हजुरहरूलाई बक्स अफिस कलेक्सनको जानकारी दिनेछौँ। साथीहरू, हाम्रो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि अलमा गरिदिनु होला है त। हामीले यस्तै ताजा अनि नयाँ नयाँ अपडेटहरू लिएर आउने गर्दछौँ। पहिला कुरा गरौँ साथीहरू मायावी चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। दर्शकबिन, गत फागुनको 14 गते महाशिवरात्रिको दिनबाट प्रदर्शनमा आएको चलचित्र हो मायावी। यस चलचित्र मायावीको शीर्ष भूमिकामा अभिनेता पल शाह, दीपिका परसाई, सुशील सिटौला, करिश्मा श्रेष्ठ, समीम खान, राजाराम पौडेल, प्रशान्त ताम्राकार, लक्ष्मी गिरी, अंशु महर्जन, रवि डंगोल, रमा परसाई, दिपेन्द्र सिंह खडा, संगीता सिलवाल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, लभ स्टोरी जनरमा तयार भएको यस फिल्म मायावीको निर्देशक भने दिवाकर भट्टराई रहेका छन् भने दिवाकर भट्टराईको नै कथा पटकथा रहेको छ। लभ स्टोरी जनरमा तयार पारिएको यस फिल्म मायावीमा लभ स्टोरीको साथसाथै इमोसन अनि कमेडी पनि रहेको छ। साथीहरू, यस फिल्म मायावीले पहिलो दिन बक्स अफिसमा करिब 30 लाख रुपैयाँ बराबरको बक्स अफिसमा ग्रस ओपनिङ गर्न सफल भएको थियो भने हिजो 11औं दिन पार गर्दासम्म चलचित्र मायावीले 1 करोड 24 लाख रुपैयाँ ग्रस कलेक्सन गर्न सफल भएको छ। आज चलचित्र मायावीको 12औं दिन चलिरहेको छ। साथीहरू, आज बिहान मोर्निङमा करिब 4 देखि 5% को अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा करिब 8 देखि 10% को अकुपेन्सी रहेको छ। यसै गरी साथीहरू, इभिनिङ र नाइटमा चलचित्र मायावीको करिब 15% को अकुपेन्सी रहन सक्ने देखिएको छ। एडभान्स बुकिङ हेर्दा साथीहरू, चलचित्र मायावीले आज 12औं दिनको दिन 1 देखि 1.5 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू लाज शरणम् चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, गत फागुनको 14 गते महाशिवरात्रिकै दिनबाट प्रदर्शनमा आएको चलचित्र हो लाज शरणम्। यस चलचित्रको मुख्य भूमिकामा भने सीताराम कट्टेल धुर्मुस, अर्जुन घिमिरे पाण्डे, सागर लम्साल बले, हरिश निरौला कक्रोच, प्रेरणा आचार्य मुन्नी, विजय बराल, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ, माला लिम्बू लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। हास्य टेली श्रृङ्खला सक्कीगोनी टिमले निर्माण गरेको चलचित्रको निर्देशक भने कुमार कट्टेल यानि कि जिग्री ब्रो हुन्। यस चलचित्र लाज शरणम् कमेडीको साथसाथै कर्णाली भेगको कथावस्तु पनि समावेश गरिएको छ। साथीहरू, यस चलचित्र लाज शरणम् करिब 3 करोडको बजेटमा तयार पारिएको छ भने चलचित्र बक्स अफिसमा क्लिन हिट हुनको लागि मात्रै करिब 6 करोडको कलेक्सन गर्नुपर्नेछ। पहिलो दिन यस चलचित्र लाज शरणमले 1 करोड 10 लाख रुपैयाँ बराबरको बक्स अफिसमा ग्रस ओपनिङ गर्न सफल भएको थियो भने चलचित्र लाज शरणमको एक हप्ताको बक्स अफिस कलेक्सन विकास बोर्डले 2 करोड 70 लाख रुपैयाँ सार्वजनिक गरेको छ भने चलचित्रका डिस्ट्रिब्युटरहरूले 3 करोड रुपैयाँ सार्वजनिक गरेका छन्। यसै गरी साथीहरू, हिजो 11औं दिन पार गर्दासम्म भने चलचित्र लाज शरणमले 3 करोड 30 लाख रुपैयाँदेखि 35 लाख रुपैयाँसम्मको कलेक्सन गरेको छ। आज चलचित्र लाज शरणमको पनि 12औं दिन चलिरहेको छ। आज बिहान मोर्निङको समय करिब 5 देखि 7% को अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा भने करिब 15% को अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको 20 देखि 25% को अकुपेन्सी रहन सक्ने देखिएको छ। साथीहरू, एडभान्स बुकिङ अनुसार आज चलचित्र लाज शरणमले 12औं दिनको दिन करिब 5 देखि 7 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू फेरि रेशम फिलिली चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। गत फागुनको 14 गते महाशिवरात्रिकै दिनबाट प्रदर्शनमा आएको चलचित्र हो फेरि रेशम फिलिली। निरोज महर्जनको निर्देशनमा तयार भएको चलचित्र फेरि रेशम फिलिलीको शीर्ष भूमिकामा भने विनय श्रेष्ठ, सुपुष्पा भट्ट, निर शाह, कामेश्वर चौरसिया, शिशिर वाङदेल, रविन्द्र झा, लक्ष्मी गिरी, महेश त्रिपाठी, एवनराज उप्रेती, मेक्सम गौडेल, प्रकाश घिमिरे, सजन थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। अहिलेका युवाहरू अमेरिका जानको लागि कति धेरै उत्साहित छन् भनेर कमेडी पारामा चलचित्रमा देखाउन खोजिएको छ।
साथीहरू, करिब 4 करोडको बजेट रहेको भनिएको यस फिल्म बक्स अफिसमा क्लिन हिट हुनको लागि मात्रै करिब 8 करोडको कलेक्सन गर्नुपर्नेछ। पहिलो दिन 15 देखि 20 लाख रुपैयाँ कलेक्सन गरेको यस चलचित्र फेरि रेशम फिलिलीले हिजो 11औं दिन पार गर्दासम्म भने 1 करोडदेखि 1 करोड 24 लाख रुपैयाँसम्म मात्र कलेक्सन गरेको छ। आज यस चलचित्र फेरि रेशम फिलिलीको पनि 12औं दिन चलिरहेको छ। आज बिहान मर्निङको सोमा करिब 4 देखि 5% को अकुपेन्सी रहेको चलचित्रको अहिले दिउँसोसम्म आइपुग्दा भने 7 देखि 8% को मात्र अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको 12 देखि 15% को मात्र अकुपेन्सी रहन सक्ने देखिएको छ। त्यसैले साथीहरू, फेरि रेशम फिलिलीले आज 12औं दिनको दिन 80,000 देखि 1 लाख रुपैयाँसम्म मात्र कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू, अस्ति शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 को बक्स अफिस कलेक्सनको बारेमा। दर्शकबिन, शुक्रबारदेखि रिलिजमा आएको फिल्म होस्टेल 3 बक्स अफिसमा आक्रामक देखिएको छ। लामो समयपछि युवा दर्शकहरू हलमा फर्किएका छन्। यसअघिका दुईवटा सिरिजहरू हिट भएको कारणले पनि होस्टेल 3 लाई फाइदा मिलेको छ। साथमा यसको वर्ड अफ माउथ समेत बलियो आएको कारण फिल्मको व्यापारमा फाइदा मिलेको छ। शुक्रबार मध्याह्नबाट फिल्मले रफ्तार समातेको थियो भने हिजो शनिबार बिहानैबाट हलमा दर्शकहरूको चाप उच्च थियो। बिहानैबाट हलमा बुकिङ राताम्य देखिएको थियो। काठमाडौँ बाहिर पनि फिल्मको व्यापार अपेक्षा भन्दा माथि रहेको वितरकले जानकारी दिएका छन्। यो फिल्मको मुख्य कलाकारहरू पारस बम ठकुरी, रिहान गिरी, सिमरन पन्त, पदम तामाङ, आशिष घिमिरे, हेना नगरकोटी, सन्तोष बानिया, समा पराजुली, विलियम पिएन सहित निर्देशक शशाङ्क कणेल, कार्यकारी निर्माता शङ्कर कोइराला हलमा पुगिरहेका छन्। साथीहरू, होस्टेल 3 चलचित्रले शुक्रबार पहिलो दिनको दिन करिब 40 देखि 50 लाख रुपैयाँ बराबरको बक्स अफिसमा ग्रस ओपनिङ गर्न सफल भएको थियो। साथै चलचित्र हेरेका दर्शकहरूले पनि सकारात्मक प्रतिक्रियाको साथसाथै बलियो वर्ड अफ माउथ दिएका थिए। हिजो शनिबारको दिन त झनै चलचित्र होस्टेल 3 ले धमाका नै मचाएको छ भन्दा फरक नपर्ला। चलचित्र होस्टेल 3 को एडभान्स बुकिङ हिजो शनिबार सार्वजनिक बिदाको दिन पुरै राताम्य नै रहेको थियो। यस चलचित्र होस्टेल 3 ले हिजो दोस्रो दिनको दिन भने करिब 60 देखि 70 लाख रुपैयाँ बक्स अफिसमा ग्रस कलेक्सन गरेको अपेक्षा राखिएको छ। साथीहरू, चलचित्र होस्टेल 3 ले दुई दिनमै बक्स अफिसमा 1 करोड भन्दा पनि माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। आज चलचित्र होस्टेल 3 को तेस्रो दिन चलिरहेको छ। आज बिहान मर्निङको सोमा करिब 10 देखि 12% को अकुपेन्सी रहेको होस्टेल 3 चलचित्रको अहिले दिउँसोसम्म आइपुग्दा भने 20 देखि 25% को अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको 40 देखि 50% को अकुपेन्सी रहन सक्ने देखिएको छ। साथीहरू, कतिपय हलहरूमा त 70 देखि 80% को पनि अकुपेन्सी रहन सक्ने देखिएको छ। साथीहरू, आज आइतबार कुनै पनि सार्वजनिक बिदा नभए तापनि नर्मल्ली पनि 15 देखि 20 लाख रुपैयाँ कलेक्सन गर्न सक्ने अपेक्षा राखिएको छ। अब यस चलचित्रको निर्माण टिमले बक्स अफिस कलेक्सन के कति सार्वजनिक गर्लान् त? निर्माण टिमले अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गरे भने हामीले जानकारी दिने नै छौँ। हवस् त साथीहरू, आजको लागि यति नै। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।